हेलो गाइजहरू, आज हामी घुम्दै घुम्दै यता बर्जबाराही मन्दिर आइपुगेका छौँ। ल हेर्नु, उता बर्जबाराही मन्दिर हामी एकछिनमा देखाउँछौँ तपाईँहरूलाई है। ल हेर्नुहोस्, त्यस्तो राम्रो छ, यहाँ सिँढीहरू ट्याकटुक छ। अनि तपाईँको त्यहाँ रुख चाहिँ सुकेर पात झरेर धेरै वर्ष भएको छ है गाइजहरू। यो ल हेर्नु होला मन्दिर भ्लग बनाएको थिइनँ, आज फर्स्ट टाइम बनाउँदैछु है गाइजहरू। यो बाँदर साँदर छैन त यतिर? ल हामी अहिले मन्दिरमा वरिपरि घुम्दैछौँ, दर्शन गऱ्यौँ यहाँ मन्दिरको। ल हेर्नुहोस् मन्दिर बर्जबाराही माइकी जय हो, बर्जबाराही माइकी। हेर्नुहोस् एकजना भाइ गोलबाट भगेर आउँदैछ। ल यस्तो राम्रो छ यहाँ, घुम्ने ठाउँ पनि छ है गाइज, घुम्ने ठाउँ छ आनन्दले। यहाँ माथि अहिले सिँढी सिँढी बन्दैछ, पर्यटक मार्ग बनेर बन्दैछ। हुन्छ हामी जङ्गलै जङ्गलै हिँड्छौँ, यहाँ बाटो एकदम राम्रो छ।
पुरै 1008 सिँढी चाहिँ बन्ने, अहिले चाहिँ 800को हाराहारीमा बन्यो।
1008 800को हाराहारीमा सिँढी बनिसकेको छ।
चान्चुन बाँकी छ
800 अब 200 चान्चुन बाँकी।
बन्नलाई, लगभग दसैँसम्म सकिन्छ।
ल ठिक छ, ल हेर्नु ल, यहाँबाट सुरु भयो है गाइज, सुरु भयो।
हामी चाहिँ आज सिँढी पर्यटकीय मार्गको सिँढी, बाह्रै पर्यटकीय मार्गको सिँढी
एक सिँढी दुई सिँढी गर्दै गर्दै हामी मजाले चढेर हामी जान्छौँ
यहाँबाट सुरु हुन्छ।
यो तलदेखि बन्छ नि सिँढी त ऊ त्यहाँदेखि बन्छ।
माथि डाँडामा। हो र? ल त्यसरी पानी बोकेर लानुपर्छ।
500 सब्सक्राइब मात्रै।
ट्याक्क लगाएर माथि मन्दिरसम्म मूर्ति तयारी हुँदैछ माथि डाँडामा, यसरी पानी सानी बोकेर लानुपर्छ। हेलो हेलो, यस्तो यस्तो रमणीय ठाउँहरू छ। हामी त्यो मन्दिरबाट भित्र प्रवेश गरेपछि एकदम राम्रो राम्रो ठाउँ छ है गाइज। ल हेर्नुहोस् यहाँ पिकनिक स्पोटहरू छ, ट्याक्क लगाएर यहाँ आउने पिकनिक खाने मजाले गाइजहरू सबै छ है, आउनुहोस् है हजुरहरूलाई। ट्याक्क लगाएर सल्लाह बोट पनि बस्ने सिउँडी चाहिँ एकदम सर्लाकै परेको छ।
त्यहाँबाट मोटरसाइकल चर्कै चढ्दा हेरेर आएको हामी त।
मर्सल होइन, बाँदर चाहिँ मजाले चढ्छ दाजु यो ठाउँमा त। ल हेर्नुहोस् यहाँ
बाटै नआउँदो रहेछ यो ठाउँमा।
ट्याक्क लगाएर यो तयारी भएपछि चाहिँ यहाँ साइड साइडमा फलफुलको बोट हुन्छ है। ट्याक्क लगाएर फलफुल खाँदै चढ्दै सिउँडे है त साथीहरू। भोलि पर्सि आउनुहोला तपाईँहरू, रमाइलो इन्जोय गर्नुहोला, मनोरञ्जन लिनुहोला यो ठाउँमा। ट्याक्क लगाएर हेर्नुहोस् है माथि। अब हामी लगभग आधी चाहिँ पुगिसकेका छौँ, हैँसेर होर्से गर्दै चढ्दैछौँ उकालो है त। ल हेर्नु न, यो एक ठाउँमा 67 सिँढी छ अरे यार। ट्याक्क लगाएर ल हेर्नु। जय बर्जबाराही माइकी जय हो। हजुर यो नेपालको चाहिँ यो ढलान गरेको सिँढीमा पछि रेकर्ड बस्न सक्छ है। 1000 सिँढी पो छ त यार। फलामको सिँढी चाहिँ यता दामनपट्टि पर्छ नेपालको फलामको फर्स्ट सिँढी। ल हेर्नु, आऊ यस्तो पानी सप्लाई गर्नुपर्छ यार माथि, गाह्रो छ नि यो सिँढी बनाउनु। मिसिन तानेर ट्याक्क लगाएर हामी लगभग आधी आधी पुगिसकेका छौँ। ल आधी बाटोमा चाहिँ प्रतीक्षा लागेको छ यहाँ बस्नु, मजाले यहाँ आएर बस्नु, फेरि होर्सेर हिँड्दै गर्दै फेरि चढ्नुपर्छ फेरि उकालो।
त्यहाँ पनि अलिकति त्यो ऊ आयो क्या त्यसमा के
ल हेर्नुहोस् तलतिर, ल हेर्नुहोस् तलतिर साथीहरू, एकदम
बढियाहरू चाहिँ
तलतिर राम्रो छ, माथितिर पनि राम्रो छ।
राम्रै छ। आधी बाटो आइपुगेको छौँ होर्सेर ऐसे गर्दै।
त्यहाँबाट मोबाइल सिधा पो देख्न छ त्यत्रो ओह्रालो बाटो त।
अनि हाम्रो त्यहाँ चाहिँ एकदम हामीभन्दा 3 मिटर झन्डै झन्डै अगाडि आइपुगेर यहाँ थकै मार्दैछ।
भोलि सामान आउँछ।
अगाडि नै छु क्यामेराको।
तपाईँको त गाइस बाँदरकै मुटु हो क्या यार, बाँदर जसरी हिँड्नुभयो त यार।
होइन नि, बाँदरलाई ट्रेनिङ सिकाउनु त मै हो।
अनि हामी त फ्याफ्याएर फुफु गर्दा बल्ल बल्ल आइपुग्यौँ, तपाईँ त 3 कोस टाढा जसरी भागेर आउनु भएको छ यार।
त्यहाँ यो वनमा बाँदरै छैन। यो वनको बाँदर कहाँ गयो गयो, मैले ट्रेनिङ गर्दा गर्दै गइसक्यो भागेर।
हो र, ल ठिक छ ल, तपाईँको बाँदरकै मुटु रहेछ यार। ल है त हजुर, यहाँ चिसो चिसो मौसम भने जस्तै यहाँ जति माथि त्यति चिसो चिसो आइरहेछ है साथीहरू।
अस्ति 20 बाट
आइपुग्नु लागिसक्यो अब। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नुहोस् साथीहरू। ल कामहरू चाहिँ यहाँ भइरहेछ है गाइजहरू, कामहरू धमाधम भइरहेछ।
पैसा तान्नुपर्छ भिडियोमा। यहाँ आउनु
अब अघि नै
ल हेर्नुहोस् एकदम
तपाईँ, यहाँ आउनु एकछिन, तपाईँ यहाँ बस्नु एकछिन।
मान्छे पुगिसक्यो माथि।
एकदम यो एकदम
अनि के गर्नु त, खोइ आउँदैन अब।
अरे यो
पैसा सँगसँगै उहाँहरूले चाहिँ धर्म नै कमाइरहनु भएको छ। एकदम गाह्रो छ काम चाहिँ।
ठाडो के ठाडोको यो खिचौँ भनेको के सर,
ल
मान्छे भएको खेल्नु पर्दैन किन
मान्छे नभएको खिच्नु पर्दैन।
त्यहाँ झन्डा गाडिसकेको छ है साथीहरूले, हेर्नुहोस् होला त्यहाँ साथीहरू। अब इन्डिङ पोइन्ट आउँदैछ है साथीहरू, इन्डिङ पोइन्ट आउँदैछ है। ल हेर्नु त्यो झन्डा देख्नुभयो? ल हेर्नुहोस् है, ल हेर्नुहोस् झन्डा झन्डा झन्डा। त्यहाँबाट एकदम यो माथिको यो डाँडाको यो लोकेसन चाहिँ पोइन्ट एकदम हामी इन्डिङ पोइन्टमा आइपुग्न लागेको छ गाइजहरू। फाइनली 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 आइपुग्यो गाइज, आइपुग्यो यो मन्दिरमा नि डाँडामा। ल बाह्रै थानको दर्शन आज यहाँसम्म हाम्रो एकदम भगवान् पहिला यहाँ बस्नुहुन्थ्यो है गाइजहरू, बाह्रै भगवान्।
सुन्नुहोस्, बाह्रैको जात्राको बेलामा यहाँ पूजा गरेर मात्रै त्यहाँ पूजा गर्छ अरे।
हजुर हजुर हजुर
यो यस्तो खालको रे, यो चाहिँ पहिला यहाँ मान्थ्यो रे, त्यो धेरै समयपछि मात्रै मान्ने रे तल चाहिँ मैले सुन्नमा आएको।
हजुर, ल दर्शन गर्छौँ।
ल दर्शन गर्नुहोस्। आहा, मैले हातले छेकेको छ त है।
हजुर हजुर, फाइनली फाइनली भगवान्को थानमा आइपुग्यो हामी। नमस्कार लासो भगवान्
लासो ए घुमाउ न, तिनचोटि फन पनि घुमाउनु पर्छ अरे नि त, मैले थाहा पाएको चाहिँ।
रक्षा गर्नु।
ए घुमाउने उल्टो भयो त, त्यही त।
ए
घट्ट घुमेको छ त, नघुम्नु न।
ल ठिक छ ल भगवान्
ए सुल्टो उल्टो जहाँबाट घुमे पनि हुन्छ क्या, घुम्ने त हो नि होइन।
आइपुग्यो भगवान्, फर्स्टचोटि आइपुग्यो भगवान् थानमा, फर्स्टचोटि भगवान् रक्षा गरौँ।
ल तिनचोटि घुमिसक्यो, तिनचोटि ढोग्नुहोस् अब।
12 महिना शक्ति गरौँ, अझ एकचोटि पुग्यो हामी।
हो
हजुर बाह्रै रक्षा गरौँ बाह्रै भगवान्, इच्छा पुरा होस् भगवान्, रक्षा गरौँ।
हो यस्तै हो।
फाइनली आइपुग्यो हामी बाह्रै थानको माथि डाँडामा। फाइनली दर्शकबिनहरू, यो एकदम रमणीय ठाउँ सहित पर्यटक स्थल। यहाँ चाहिँ अब बाह्रै मूर्ति बन्दैछ यो डाँडामा चाहिँ है गाइजहरू। डाँडामा है सबैजनाले हेर्नुहोला हाम्रो भ्लगलाई अनि मनोरञ्जन लिनुहोला, दर्शन गर्नुहोला मन्दिरको। यहाँबाट साथीहरू एकदम अवलोकन गर्न सक्नुहुन्छ पालुङ, यहाँ कुन्छाल, यहाँ बजबाराई, यहाँ झन्डा पनि हेर्नुहोस् एकदम फरफराइरहेछ। यहाँ चाहिँ तपाईँको चन्द्रगिरी पनि देखिन्छ यहाँबाट एकदम राम्रो है। त्यो डाँडाबाट कुलिखानी पनि देख्छ र गाई यहाँबाट।
चन्द्रगिरी त्यहाँबाट कुलेखानी देख्छ भने देख्छ त।
हेटौँडाको चुरिएमाई भने जस्तै हाम्रो यो बाह्रै थानको बाह्रै माईको माथि यहाँ कुलिखानी पनि मजाले देख्न सक्नुहुन्छ यहाँबाट।
ए सबहरू एक्लै भएको आउनु खाऊ,
ओके छ त।
एक्लै भइरहेछ।
हेलो गाइजहरू, यहाँ त के जीव जन्तु केही पनि छैन त गाइज यार।
गाईहरू बिस्कुट खाँदैछु, आउनुहोस्।
ओके छ त, ल मजाले खानुहोस्, चिसो खानुहोस्। यहाँबाट कुलिखानी देख्छ अरू हाम्रो यो बाह्रै थानको माथि डाँडाबाट चाहिँ कुलिखानी पनि मजाले देखिँदो रहेछ है। ल हेर्नुहोस् होला कुलिखानी, ट्याक्क लगाएर कुलिखानी, इन्द्र सरोवर, मकवानपुर जिल्ला। ल हेर्नुहोस् कस्तो दामी घर बन्दैछ यो डाँडाबाट। ल हेर्नुहोस् यहाँ हाम्रो बाह्रै पर्यटकीय मार्ग यो ठाउँबाट चाहिँ हाम्रो कुलिखानी पनि एकदम राम्रो गरी अवलोकन गर्न सकिन्छ है साथीहरू, सबैजनाले हेर्नु होला।